कहाँ पारस राजा हुन्छ भन्छन् मान्छे। राजा हुने योग्यता पारस बाहेक अरू कसैको पनि हुँदैन। यस्तो हुन्छ राजा, सडकमा आएर छाप्रोमा बसेर चिया खान सक्ने। क्यानाडाको यस्तो, नर्वेको यस्तो, हेर्नुहोस् त राजा साइकलमा हिँडिरहेछ भनेर यहाँ कान्तिपुर शान्तिपुरमा फोटो छाप्छन्। अनि यहाँ चाहिँ राजा त्यहाँ कुनै के, यो सामन्ती सोच हो, राजा छाप्रोमा बसेर चिया खानु हुँदैन भन्ने, गजक्क परेर भित्र बसिरहनु पर्छ, त्यस्तो मात्र राजा हुन्छ भन्ने हिजोदेखिको सामन्ती सोचको अवशेष भएकाहरूले मात्रै पारसलाई राजा मान्दैनन्। राजा भनेको रामचन्द्र जस्तो दरबार छोडेर निस्केको, दरबार छोडेर निस्केको बुद्ध जस्तो, दरबार छोडेर निस्केको पारस जस्तो, यस्तो हो राजा भनेको, आध्यात्मिक राजा, धार्मिक राजा। दायाँ बायाँ कुरा गरेर कसैले यहाँ अन्य के बेबी किङ इत्यादि भनेर भन्ने जेन्जी किङ त हो नि, दायाँ कुरा छैन, सिधा राजाको छोरा राजा हुने हो, अरू कुरा बिस्तारै बुझ्दै जानुहुनेछ। संवैधानिक राज संस्था भन्ने भ्रम हो, यसलाई तोड्नुपर्छ। संवैधानिक राज संस्था हामीलाई चाहिन्न, बरु केही समय ढिला गरिन्छ, सक्रिय राजा ल्याइन्छ, सक्रिय, बरु केही लडिन्छ, बरु मरिन्छ, तर यस्तो हुन सक्दैन। हामीलाई सिधा चाहिएको अख्तियारको प्रमुख र अरू आयुक्तहरू दलप्रति जिम्मेवार होइन, संसदप्रति जिम्मेवार होइन, सिधा राजाप्रति जिम्मेवार हो। त्यसले एउटा एउटा नेतालाई घोक्रे ठ्याक बनाएर लिएर आउँछ हत्कडी लगाएर। अख्तियार राजाप्रति जिम्मेवार हुनुपर्छ, संसदप्रति होइन, संसदीय सुनवाईप्रति होइन। न्याय परिषद भन्ने छ नि, त्यो दलहरूको भ्रातृ सङ्गठन बनेको छ, त्यसलाई पूर्ण रूपमा पुनर्संरचना गर्नुपर्छ। दलले सिधा सिधा ल्याएर चुनेर अनि न्यायाधीश बनाउने, यस्तो संवैधानिक राजा भएर टुलु टुलु बसेर हेर्ने त्यस्तो राजा चाहिन्न, सिधा राजा आउनुपर्छ, ठाडो तरवार बोकेर भ्रष्टाचारीलाई अन्त्य गर्न चाहिन्छ। राजा त्यस्तो हुनुपर्छ। वेदले भन्छ आफ्ना लोलोपोतो गर्ने छेउछेउमा आएर चाकरी चाप्लुसी गर्नेको मात्र कुरा सुन्ने होइन। मोहद्राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय भन्छ वेदले। मोहबाट मुक्त भएको, प्रिय अप्रिय सबै कुराहरू सुन्न सक्ने, विरोधीका पनि कुरा सुन्ने। हिजोको जस्तो राजाको क्षेत्रीय भ्रमण हुँदा सडकको छेउमा सुकेको रुखमा हरियो पोती दिने षड्यन्त्रकारी ती राजप्रासाद सेवाभित्र भएकालाई बाहिर निकाल्नुपर्छ। एउटा चङ्गुलले छोपेर राखेको छ राजालाई। एउटा यस्तो हुरी आउँदैछ जुन हुरीले योभन्दा अगाडिका हुरीले ढलाएका हाम्रा धरोहरहरू उठाउनेछ। त्यो हुरी जम्मा बढीमा 3 दिनको चल्नेछ। त्यो हुरीका लागि सबै तयारी भइरहेको छ। जनमत सङ्ग्रह भन्ने कुरालाई हाम्रो यो समूह साई युवा शक्ति समेतले मलाई लाग्छ खारेज गर्छ। हामी त्यो हुन दिने छैन, त्यस्तो हुँदैन। नेपाललाई राज संस्था चाहिन्छ, नेपालको परिचय हो। कुनै जनमत सङ्ग्रह जरुरी छैन। जनमत सङ्ग्रह हामी खारेज गर्छौँ। म विनम्रतापूर्वक निवेदन गर्छु, प्रधान सेनापति अशोकराज सिगदेलज्यू, सकल दर्जाका नेपाली सेनाका राष्ट्रसेवकहरू, तपाईँहरू यो आयोगलाई कुनै पनि सूचना कहाँ कहाँ कसलाई डिप्लोय गरिएको थियो भन्ने नदिनु होला। हामी नेपाली जनता तपाईँको साथमा छौँ। यो आयोग केही पनि होइन। नेपाली सेना यो बुझाउन बाध्य छैन। संसारको कुनै पनि देशमा यस्तो हुँदैन। नागरिक स्तरबाट गठन गरिएको यस्ता आयोगलाई सेनाले आफ्ना गोप्य सूचनाहरू प्रदान गर्दैन, गर्नु हुँदैन। फेरि पनि संविधानको धारा 267 बमोजिम नेपाली सेनाले तत्कालै यो राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ, हत्कडी लाउनुपर्छ, सैनिक हिरासतमा लिनुपर्छ र राष्ट्र बचाउनुपर्छ। किनकि यो निश्चित भइसक्यो, योभन्दा अगाडिदेखिका एमसिसी लगायतका राष्ट्रघाती सन्धि सम्झौता र विधेयकहरू जुन थिए त्यसले नेपालको सार्वभौमिकता अखण्डता अन्त्य गर्छ। यो अन्त्य गर्ने नै कामलाई मान्यता दिने सरकारलाई अपदस्थ गरेर राष्ट्र बचाउनुपर्छ नेपाली सेनाले। एउटा यस्तो हुरी आउँदैछ जुन हुरीले योभन्दा अगाडिका हुरीले ढलाएका हाम्रा धरोहरहरू उठाउनेछ। त्यो हुरी जम्मा बढीमा 3 दिनको चल्नेछ। त्यो हुरीका लागि सबै तयारी भइरहेको छ। यसका लागि अहिले आदरणीय विष्णुभक्ति दासज्यूले पक्कै केही बोल्नुहुनेछ। देशैभरिबाट हामी एकैपटक काठमाडौँ एकैचोटि आइपुग्नका लागि आह्वान गर्नेछौँ। त्यसको लागि तयारी भइरहेको छ, अनुष्ठानहरू चलिरहेका छन्। त्यसमा धार्मिक, आध्यात्मिक, सांस्कृतिक, सबै सामाजिक क्षेत्रबाट गर्नुपर्ने जति कामहरू हुन् ती कामहरू भइरहेका छन् र त्यो असाध्यै गौरवमय क्रान्ति हुनेछ जहाँ देशैभरिबाट नागरिकहरू केवल काठमाडौँ उपस्थित मात्र हुनुहुनेछ, ढुङ्गामुढा गर्नुहुने छैन। हामी एउटा शान्ति युद्ध लड्दैछौँ, त्यो शान्ति युद्धमा कुनै दल हुने छैन, सबै हुनेछन्। जुनसुकै दलमा भए पनि कुनै पनि दलमा नभए पनि नेपालीहरू हुनेछन्। एकपटकको नेपाली सधैँका लागि नेपाली, विदेशमा गएर नेपालको नागरिकता अहिले त्यागेर बसेकाहरू पनि नेपाली हुन्। उनीहरूलाई नेपालको नागरिकता मात्र होइन, राजनीतिक अधिकार सदाका लागि दिइनेछ। नेपाललाई नेपालीहरूलाई अल्पमतमा पारेर, नेपालीलाई विदेश लखेटेर, यहाँ विदेशीलाई बहुमतमा पारेर ब्यालेटबाटै तथाकथित जनमत सङ्ग्रह लगायतबाटै राज संस्था र देश कोल्याप्स गर्न खोजिँदैछ। त्यो अल्पमतमै थोरै सङ्ख्या भए पनि हुन्छ। सिक्किममा देख्नुभयो नि, 18वटा सिटमध्ये जम्मा 8वटा सिट ल्याएको लेन्डुप दोर्जेले खाइदियो त देश। सिट कति हुन्छ त्यो ठुलो कुरा होइन, तर चुनावमा त्यस्ता तत्त्वलाई आउनै दिनुहुन्न। अहिले कति राम्रोसँग भन्नुभएको छ हाम्रो तिमल्सिना सरले कि देशका विरुद्ध कुनै विकल्प छान्ने स्वतन्त्रता कसैलाई हुँदैन। त्यो भएको हुनाले जनमत सङ्ग्रह भन्ने कुरालाई हाम्रो यो समूह साई युवा शक्ति समेतले मलाई लाग्छ खारेज गर्छ। हामी त्यो हुन दिने छैन, त्यस्तो हुँदैन। म स्वागत नेपाल हुँ भन्ने कुरा जनमत सङ्ग्रहले निश्चित गर्दैन। म स्वागत नेपाल हुँ, संसारभरिका मान्छेले होइन भने पनि म हुँ। नेपाललाई राज संस्था चाहिन्छ, नेपालको परिचय हो, कुनै जनमत सङ्ग्रह जरुरी छैन। जनमत सङ्ग्रह हामी खारेज गर्छौँ वैचारिक रूपमा पनि। अब अर्को महत्त्वपूर्ण कुरा म विनम्रतापूर्वक निवेदन गर्छु, हामीले सक्रिय राज संस्था चाहेको होइन भन्ने अघि जुन भन्नुभएको छ सरले, म विनम्रतापूर्वक निवेदन गर्छु, हामीले चाहेको सक्रिय राज संस्था नै हो, सक्रिय राज संस्था बाहेक होइन। सक्रिय नभइकन कोही सापे भएर सुतिरहन सक्छ? बाबुआमालाई सापे बनाउने विचार खारेज गरौँ। सक्रिय हो चाहिएको। जीवन भनेको जन्मदेखि मृत्युसम्मको लाचार यात्रा होइन, सक्रिय यात्रा हो। त्यसैले कसैलाई निष्क्रिय बनाउने कुरा त्यो अमानवीय कुरा हो। राजा सक्रिय हुनु हुँदैन भनेर हामीलाई 47 सालदेखि 62 सालसम्म झुक्किआएको होइन। त्यति बेला थिए त राजावादी दल पनि, राप्रपा पनि थियो त, राजा पनि थिए त, देश बेचिएको होइन त्यही बेला। हामीलाई किङ can do no wrong भनेर पढाउने, हामीलाई चाहिएको कन्स्ट्रक्टिभ हो, एक्टिभ नभई कन्स्ट्रक्टिभ हुन सकिन्न। त्यसैले माघ 19 को कदमपछि पनि राजाबाट म कन्स्ट्रक्टिभ हुने मान्छे हो भनेर अन्तर्वार्ता दिएपछि मैले सिधा लेखेको थिएँ, एक्टिभ नभई कन्स्ट्रक्टिभ हुन सकिन्न महाराज। त्यति बेला मलाई पनि हिरासतमा लिएको थियो, पक्राउ गरिएको थियो। तर मेरो त्यो विचार अहिले पनि जारी छ। मैले भनेकै थिएँ कुनै बेला, यहाँ कोही राजावादी हुनुहुन्छ भने कोठाबाट बाहिर निस्किनुहोस् कार्यक्रमबाट मैले एउटा कार्यक्रममा भनेको थिएँ। त्यो के भनेको थिएँ भने राजावादी हुने भन्ने अनि देश बेच्ने महाकाली सन्धि गर्नेसँग घाँटी जोडेर चुनावमा लड्न जाने, राज संस्थावादी हुने अनि कम्युनिस्टको सरकारमा जाने, यस्ता राजावादी यो कोठाबाट बाहिर निस्किनुहोस् मैले भनेको थिएँ। त्यसलाई मान्छेहरूले गलत अर्थ लगाएर साना साना टुक्रा प्रचार गरिरहेको मैले देखाएको छु। अहिले पनि भन्छु, फेरि पनि चुनावमा नि एमालेसँग मिलेर अनि राजावादी भन्ने पार्टी कोही छ भने हामीले चकनाचुर पार्नुपर्छ, यही पटक पार्नुपर्छ। त्यस्तो राजावादी हुन सक्दैन। घाँटीबाट आमाको रगत पिउने हो घुस खाने मान्छे, भ्रष्टाचार गर्ने भन्ने, अनि महाकाली सन्धिमा देश डुबाउनेसँग घाँटी जोड्दा एउटै घाँटीबाट आमाको रगत छिरेन तल भनिएको यो। त्यसो भएको हुनाले सिधा छ, स्पष्ट छ, राज संस्था सक्रिय होइन भनेर 47 सालको संविधानमा संवैधानिक बनाइयो, त्यो नै धोका थियो। हामीलाई चाहिएको 19 सालको संविधान र 72 सालको संविधानको संयोजन हो। 72 सालको संविधानमा धेरै असल कुरा छन्, राम्रा कुरा छन्। 19 सालको संविधानमा सबैभन्दा राम्रा कुरा छन्। 19 सालको संविधान र 72 सालको संविधानको संयोजन गरेर देश अगाडि बढ्नुपर्छ। 47 सालको संविधान कुनै हालतमा हुँदैन।
त्यस्तो संवैधानिक भनेर देशलाई डुबाउने काम गर्न दिइने छैन। 47 सालको संविधान आएपछि नै हो पञ्चायत व्यवस्थाले खडा गरेका सबै राष्ट्रिय धरोहर उद्योग धन्दाहरू खत्तम गरेको। त्यसकारण यो तथाकथित संवैधानिक राज संस्था भन्ने भ्रम हो, यसलाई तोड्नुपर्छ। संवैधानिक राज संस्था हामीलाई चाहिन्न। बरु केही समय ढिला गरिन्छ, सक्रिय राजा ल्याइन्छ, सक्रिय, बरु केही लडिन्छ, बरु मरिन्छ, तर यस्तो हुन सक्दैन। हामीलाई सिधा चाहिएको अख्तियारको प्रमुख र अरू आयुक्तहरू दलप्रति जिम्मेवार होइन, संसदप्रति जिम्मेवार होइन, सिधा राजाप्रति जिम्मेवार हो। त्यसले एउटा एउटा नेतालाई घोक्रे ठ्याक बनाएर लिएर आउँछ हत्कडी लगाएर। अख्तियार राजाप्रति जिम्मेवार हुनुपर्छ, संसदप्रति होइन, संसदीय सुनवाईप्रति होइन। न्याय परिषद भन्ने छ नि, त्यो दलहरूको भ्रातृ सङ्गठन बनेको छ, त्यसलाई पूर्ण रूपमा पुनर्संरचना गर्नुपर्छ। दलले सिधा सिधा ल्याएर चुनेर अनि न्यायाधीश बनाउने, यस्तो संवैधानिक राजा भएर टुलु टुलु बसेर हेर्ने त्यस्तो राजा चाहिन्न। सिधा राजा आउनुपर्छ, ठाडो तरवार बोकेर भ्रष्टाचारीलाई अन्त्य गर्न चाहिन्छ। राजा त्यस्तो हुनुपर्छ। वेदले भन्छ आफ्ना लोलोपोतो गर्ने छेउछेउमा आएर चाकरी चाप्लुसी गर्नेको मात्र कुरा सुन्ने होइन। मोहद राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय भन्छ वेदले। मोहबाट मुक्त भएको, प्रिय अप्रिय सबै कुराहरू सुन्न सक्ने, विरोधीका पनि कुरा सुन्ने। हिजोको जस्तो राजाको क्षेत्रीय भ्रमण हुँदा सडकको छेउमा सुकेको रुखमा हरियो पोतिदिने षड्यन्त्रकारी ती राजप्रासाद सेवाभित्र भएकालाई बाहिर निकाल्नुपर्छ। एउटा चङ्गुलले छोपेर राखेको छ राजालाई। राजा सिधा युवराजा धीराज पारस जस्तो सडकमा आएर छेउको एउटा छुप त्यो चाहिँ छाप्रोभित्र पसेर चिया खान सक्ने यस्तो चाहिन्छ राजा हुनु। कहाँ पारस राजा हुन्छ भन्छन् मान्छे। राजा हुने योग्यता पारस बाहेक अरू कसैको पनि हुँदैन। यस्तो हुन्छ राजा, सडकमा आएर छाप्रोमा बसेर चिया खान सक्ने। क्यानाडाको यस्तो, नर्वेको यस्तो, हेर्नुहोस् त राजा साइकलमा हिँडिरहेछ भनेर यहाँ कान्तिपुर शान्तिपुरमा फोटो छाप्छन्। अनि यहाँ चाहिँ राजा त्यहाँ कुनै के, यो सामन्ती सोच हो, राजा छाप्रोमा बसेर चिया खानु हुँदैन भन्ने, गजक्क परभित्र बसिरहनु पर्छ, त्यस्तो मात्रै राजा हुन्छ भन्ने हिजोदेखिको सामन्ती सोचको अवशेष भएकाहरूले मात्रै पारसलाई राजा मान्दैनन्। राजा भनेको रामचन्द्र जस्तो दरबार छोडेर निस्केको, दरबार छोडेर निस्केको बुद्ध जस्तो, दरबार छोडेर निस्केको पारस जस्तो, यस्तो हो राजा भनेको, आध्यात्मिक राजा, धार्मिक राजा। दायाँ बायाँ कुरा गरेर कसैले यहाँ अन्य के बेबी किङ इत्यादि भनेर भन्ने जेन्जी किङ त हो नि,
भित्र छिर्नु न,
दायाँ कुरा छैन, सिधा राजाको छोरा राजा हुने हो।
होटेल वुडल्यान्डभित्र।
अरू कुरा बिस्तारै बुझ्दै जानुहुनेछ। जेन्जी साथीहरूको मैले भनेको थिएँ, संसारको सबैभन्दा लोएस्ट आइक्यू भएको समुदाय नेपालको जेन्जी समुदाय हो। यो मात्र यस्तो समुदाय हो जसले क्रान्ति आफूले आफूले गर्यो अनि बुढा पुस्तालाई लगेर सुम्पिदियो सत्ता। यस्तो पनि हुन्छ इन्टेलिजेन्ट मान्छे। इन्टेलिजेन्ट त प्रचण्डहरू थिए, इन्टेलिजेन्ट त ओलीहरू थिए बरु, किनभने आफूले आन्दोलन गरे, अघिल्लो पुस्तालाई सुम्पिएनन्, चुनाव नगरिकन सिधै जङ्गलबाट 83 जना सांसद भएर आए। यस्तो पो हुन्छ त इन्टेलिजेन्ट, होइन र? विरोधी भनेर मात्रै हुन्छ। यो ओली देउबा प्रचण्डभन्दा लोएस्ट आइक्यू भएको अहिलेको जेन्जी छ नेपालको। मूर्ख, क्रान्ति आफू गर्ने, आन्दोलन आफू गर्ने, लगेर बुढाबुढीलाई सुम्पिदिने, थर्ड क्लास। साँचो जेन्जीहरू, रियल जेन्जीहरू अहिले पनि हस्पिटलमा चिच्याइरहेका छन्, हातखुट्टा चुडिएका छन्, मृत्युवरण गरेका छन्। प्रधानमन्त्री भेट्न जाँदाखेरि सिधा सिधा प्रदेश खारेज गर्नुहोस्, किनकि भ्रष्टाचारको पुञ्ज त केन्द्रीय सरकार जस्तै प्रदेश सरकार पनि हो भनेका छन्। प्रधानमन्त्रीलाई भेट्न जाँदा स्वागत नेपालले पठाएको भनेर गाली गरेर पठाएको साथीहरूले पनि न्युजमा देखाउनु भएको थियो। देशलाई चाहिने कुरा गर्दा एकदमै स्पष्ट छ। मैले भनेको थिएँ साथीहरू, तपाईँ जेन्जी साथीहरूलाई, सुदनजीहरूले अहिले बल्ल बुझ्न थाल्नु भएको छ। सुडानमा, हङ्गेरीमा, रोमानियामा, इजिप्टमा यस्तै भएको थियो। जेल पठाइदिने आन्दोलन गर्नेहरूलाई अनि बुढा पुस्ताले सत्ता सञ्चालन गरेर नेपालका जस्तै वकिल तथाकथित हामी जस्तै कालो कोट लगाउने न्यायाधीश भइसकेकाहरू षड्यन्त्रकारीहरूले अघिल्लै व्यवस्था टिकाउनका लागि भनेर संविधान त चाहिन्छ भनिदिए अनि जेन्जीमाथि भट्टाभट मुद्दा लगाएर आजीवन कारावास पठाए, मृत्युदण्ड दिए। अहिले नेपालमा ठ्याक्कै त्यही भइरहेको छ। आज मात्रै मैले एउटा समाचार हेर्दै थिएँ, हामीलाई त झुक्याएछन् सुशीला कार्की र ओम प्रकाश अर्यालहरूले भनेर बिचराहरू ढिलो बुझ्नुहुन्छ। एउटा मान्छे सस्तो भएर तल महँगो हुँदै गएपछि यस्तो हुन्छ। फास्ट फुड खाएपछि एकदम हरेक कुरा फास्ट चाहिने बानी परेको छ। अनि हलक्क आएर एकचोटि एउटा मकैको घोघो फलाएर मर्ने मकैको बोट 3 महिनामा सकिन्छ नि, तर 3 वर्षमा सालको बोट कत्रो हुन्छ। 13 वर्ष भयो हामीले पञ्चायत व्यवस्थाको संविधानमा भएको राइट टु रिकल फिर्ता गर्नुपर्छ, राइट टु रिजेक्ट फिर्ता गर्नुपर्छ भनेर सर्वोच्चमा मुद्दा हालेर निर्देशनात्मक आदेश पनि जारी गराएको। हेर्नु, एजेन्डाहरू त रोक्दै आएका थियौँ नि, छन्। मधेसमा एकजना शारदा मल्ल र हेमबहादुर मल्ल भन्ने हुनुहुन्थ्यो, 43 सालको निर्वाचनमा, थाहा होला हजुरहरूलाई, 91,000 भोट ल्याउनु भएको थियो। अर्कोचोटि भोट हुँदा त जमानत जफत भयो। हेर्नु, हलक्क आएको यसरी जान्छ। मैले भन्दै थिएँ साथीहरू, तपाईँहरू झुक्किँदै हुनुहुन्छ, यसो नगर्नु होला। अहिले हामीले भन्दै आएका कुराहरू सबै पुगेको छ, यो सरकारले पुर्याएको छ। अब अर्को विनम्रतापूर्वक निवेदन गर्छु, यो एउटा तथाकथित छानबिन आयोग कि जाँचबुझ आयोग भन्ने छ। यसले नेपाली सेनालाई अनावश्यक रूपमा हाम्रा सूचनाहरू विदेशी सामु पुर्याउनका लागि, सार्वजनिक गर्नका लागि जबरजस्ती गरेर मागिरहेको छ। म यो एकपक्षीय जाँचबुझ आयोग जसले जेनजी साथीहरूलाई चाहिँ भटाभट भित्र लगेर थुनेकोमा बोलिरहेको छैन, सरकार जसले जेनजी साथीहरूलाई समाइरहेको छ र यो आयोगको अध्यक्ष गौरीबहादुर कार्की भन्नेले केपी ओलीहरूको सवालमा चाहिँ आयोगको छानबिनपछि दोषी देखियो भने पक्राउ गरिनेछ भनेर भन्नुभएको प्रधानमन्त्री भन्ने सुशीला कार्कीले पनि त्यही भन्नुभएको छ। यो आन्दोलनको विद्रोहको दुईटा पक्ष छ, एउटा दमनकारी पक्ष छ ओली देउबा प्रचण्ड लेखकहरू, अर्को विद्रोही पक्ष छ सडकमा आएको जेनजी। तपाईँले एउटा पक्षलाई चाहिँ थुनी नै हाल्नुभयो, मुद्दै चलाइसक्नुभयो, अर्कोलाई चाहिँ छानबिन आएको प्रतिवेदन चाहिने। यो विद्रोह गर्नुपर्छ, भित्र भएका साथीहरूलाई बाहिर निकाल्नुपर्छ, सिधा छ कुरा। अर्को कुरा, नेपाली सेना, म विनम्रतापूर्वक निवेदन गर्छु, प्रधान सेनापति अशोकराज सिगदेलज्यू, सकल दर्जाका नेपाली सेनाका राष्ट्रसेवकहरू, तपाईँहरू यो आयोगलाई कुनै पनि सूचना कहाँ कहाँ कसलाई डिप्लोय गरिएको थियो भन्ने नदिनु होला। हामी नेपाली जनता तपाईँको साथमा छौँ। यो आयोग केही पनि होइन। नेपाली सेना यो बुझाउन बाध्य छैन। संसारको कुनै पनि देशमा यस्तो हुँदैन। नागरिक स्तरबाट गठन गरिएको यस्ता आयोगलाई सेनाले आफ्ना गोप्य सूचनाहरू प्रदान गर्दैन, गर्नु हुँदैन। तपाईँहरू भन्दै हुन्थ्यो नेपाली सेना जसले अस्ति सार्वभौम सत्ताको रक्षा गर्नका लागि संविधानको धारा 267 बमोजिम नयाँ सरकार गठन गर्न अभिप्रेरणा लियो, फेरि पनि संविधानको धारा 267 बमोजिम नेपाली सेनाले तत्कालै यो राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ, हत्कडी लाउनुपर्छ, सैनिक हिरासतमा लिनुपर्छ र राष्ट्र बचाउनुपर्छ। किनकि यो निश्चित भइसक्यो, योभन्दा अगाडिदेखिका एमसिसी लगायतका राष्ट्रघाती सन्धि सम्झौता र विधेयकहरू जुन थिए त्यसले नेपालको सार्वभौमिकता अखण्डता अन्त्य गर्छ। यो अन्त्य गर्ने नै कामलाई मान्यता दिने सरकारलाई अपदस्थ गरेर राष्ट्र बचाउनुपर्छ नेपाली सेनाले। जनता सेनाको साथमा छ। र मैले षड्यन्त्रहरू राम्रोसँग सुनिरहेको छु। उच्च पदस्थ सरकारी निकायका व्यक्तिहरू यो केही अर्को हप्तातिरै सार्वजनिक हुन्छ, हेर्नुहोला। नेपाली सेनालाई बदनाम गराउनु, नेपाली सेनाले निरङ्कुशतातर्फ लान खोज्दैछ भनेर अन्तर्राष्ट्रिय समुदायलाई सूचनाहरू पठाउन काम गरिरहेको छ। मैले उच्च निकायका व्यक्ति व्यक्तित्वहरू भनेर भनिसकेँ, प्रमाणसहित सार्वजनिक हुँदैछ, मसँग प्रमाणहरू छन्। त्यसैले नेपाली सेना सबैभन्दा बढी सजग रहनुपर्छ। यस्तो राज्य हुन्छ, मुलुक हुन्छ जहाँ एउटा केटा मान्छेले अर्को केटा मान्छेलाई हात हाल्यो सिमरामा भनेर चाहिँ त्यत्रो वितण्डा हुने, चेलीबेटीको डिम्बाशयभित्र के के हालेर डिम्बै निकाल्दाखेरि चाहिँ महाधिवक्ताले छुट दिने, के हो यो? चेलीबेटी जेन्जीहरूको चाहिँ होइन यो देश, केटाहरूको मात्रै हो। प्रधानमन्त्रीले दिएको अभिव्यक्ति इस्लाम धर्मी मुस्लिम साथीहरूको सवालमा सुन्नुभयो होला यहाँले। नेपालको मुस्लिम समुदाय राष्ट्रभक्त छ, देशभक्त छ। स्याङ्जाका मुस्लिम समुदायका साथीहरूले तिहारमा टीका लाउनुहुन्छ। डाक्टर मोहम्मद मोहसिन जस्तो व्यक्तित्व भएको देश, अलिमिया जस्तो व्यक्तित्वहरू भएको देश, शेख इद्रिसहरू जस्तो व्यक्तित्वहरू भएको देश, यो देशका मुस्लिम साथीहरूले पनि गएर राजाको हातबाट टीका थापेका छन्। तर संस्कृति अन्त्य गर्ने ओली देउवा प्रचण्ड लेखकहरू जस्तो छैन नेपालको मुस्लिम समुदाय। म सलाम गर्न चाहन्छु देशभक्त मुस्लिम समुदाय, जसले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनिरहनु भएको। वाजिद अली अन्सारी जस्ता मान्छेहरू हुनुहुन्छ अहिले पनि। हेर्नुहोस्, तौली हवाबाट हिन्दू राष्ट्र हुनुपर्छ भनेर पुरा अभियान चलाइरहनु भएको छ। वाजिद अली अन्सारीज्यू, उहाँले पक्कै यो सुन्नुहुन्छ होला भिडियो। म विनम्रतापूर्वक तपाईँ त्यताबाट काठमाडौँ आउनका लागि अब जुन यसपछिको 3 दिनको कार्यक्रम हुनेछ त्यसका लागि अगुवाई गर्नुहोला। र सबैभन्दा अन्त्यमा म निवेदन गर्छु कि हामीले अहिले कङ्ग्रेसको, एमालेको, माओवादीको सबैतिर धेरै साथीहरू, अघि भन्दै हुनुहुन्थ्यो हाम्रो थापा सरले, दलमा हुनुहुन्छ, मनमा राजा बोकेर बस्नु भएको छ। नेपाली कङ्ग्रेसको डाक्टर सुनिल शर्मा, वरिष्ठ राजनीतिक व्यक्तित्व, बीपीसँगको त्यत्रो सङ्गत गर्नुभएको विपिन कोइराला, त्यसै गरिकन त्यहाँ सुशीलमान शेरचनज्यूहरू, त्यसै गरिकन उपसभापति गोपालमान श्रेष्ठज्यू, त्यहाँभित्रका धेरै व्यक्तित्वहरू राजाका लागि शङ्कर भण्डारीज्यूहरू लागिरहनु भएको छ। माओवादी जनमुक्ति सेनाको ब्रिगेडियर कमान्डर भइसकेका चाहिँ रामप्रसाद खनालहरू जस्ता, थमन सिंह तामाङहरू जस्ता, उहाँहरूसँग हाम्रो अहिले अब अन्तिम कुराकानी हुँदैछ, उहाँहरू पनि आउँदै हुनुहुन्छ। हामी फेरि पनि राजाका लागि हतियार बोक्न तयार छौँ, तर हामीले भनेका छौँ हाम्रो विष्णु भक्तिदासजीहरू हुनुहुन्छ, एउटा गौरवमय क्रान्ति हुँदैछ, त्यसमा तपाईँहरूको सम्पूर्ण टुकडी एकाकार हुनुहोला, फेरि हतियार उठाइरहनु जरुरी छैन। तर यी सबै कङ्ग्रेसमा, एमालेमा, माओवादीमा, रासोपामा भएर पनि राजा चाहिन्छ भनेर पनि किन योभन्दा पहिलाकै राजावादी दलहरूमा आउन सक्नुहुन्न? कारण छ, किनकि उहाँहरू पनि विकृत बनेर पुराना दलहरूसँग मिसिएर पटक पटक चुनावी सहकार्य गर्नुभयो। त्यसैले अब राजावादी पनि पुराना दलहरू छोडेर नयाँ शक्तिको एउटा घोषणा हुँदैछ, त्यो आउँछ, जसमा सबै दलका युवाहरू, सबै साथीहरू तयार हुनुहुन्छ। हामी त्यो तयारी गर्दैछौँ। यो कुनै पुराना दलहरूको विरुद्धमा हुने छैन। राजा चाहिन्छ भन्नेहरू हुनुहुन्छ, तर राज संस्थावादी पुरानै दलमा रहन यसकारण सक्नु भएको छैन, त्यहाँ विकृति छ। म विनम्रतापूर्वक निवेदन गर्छु तिमल सिन्हा सरलाई पनि, विरुद्धमा होइन, यो सबै हटाउने एउटा मञ्च जरुरी छ, त्यसको तयारी भइरहेको छ। अब अर्को, हिजोसम्म यसो भन्थ्यो, फेरि आज राजा भन्न थाल्यो भन्ने डरले, त्यो लाजले कतिपय खुल्न सक्नु भएको छैन। सिधै भन्नुहुन्छ उहाँहरूले, राम्रो कुराका लागि लजाउनु जरुरी छैन। हिजोसम्मको एउटा झुसिल किरा पुतली बन्छ, कस्तो राम्रो हुन्छ। झुसिल किरा भएको भए राम्रो हो र पुतलीमा विकसित हुन्छ, कस्तो राम्रो देखिन्छ, हेर्दै समसम्म देखिन्छ, त्यसका साथीहरू परिवर्तन हुन्छन्, त्यसको खानेकुरा परिवर्तन हुन्छ, त्यसको बस्ने ठाउँ परिवर्तन हुन्छ, किनकि यो झुसिल किराबाट पुतलीमा परिणत हुन्छ। यसैले पुतली बन्नुहोस् ओलीज्यू, पुतली बन्नुहोस् प्रचण्डज्यू। तपाईँहरू अहिले झुसिल किरा हुनुहुन्छ, जनताले तपाईँलाई क्षमा दिन्छ, किनकि तपाईँहरूकै नेता माओ त्सेतुङले पनि नेपालको देशभक्त राष्ट्रवादी एकमात्र राजा महेन्द्र हुनुहुन्छ भनेर भन्नुभएको थियो। तपाईँहरूकै पार्टीको महासचिव भइसकेको डाक्टर केशरजङ रायमाझी कम्युनिस्ट पार्टी छोडेर 17 साल पुस 1 गते राजा महेन्द्रको कदमलाई समर्थन जनाउनु भएको थियो। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, कुनै पनि कार्यकर्ता साथीहरू, दलका साथीहरू, नेतृत्वदायी व्यक्तित्वहरू, तपाईँहरू नलजाउनुहोस्। जनता देश सबैभन्दा माथि छ। त्यसो भएको हुनाले विनम्रतापूर्वक फेरि पनि एकपटक निवेदन गर्छु। अझ केपी शर्मा ओलीज्यूलाई त म झन् बढी निवेदन गर्छु, किनभने राजा महेन्द्रले 2027 सालमा नेपालको झन्डा फहराउँदै पानी जहाजमा
शनिबार
हाम्रा आधिकारिकताका सहित हाम्रै सञ्चालनमा ल्याउनका लागि ऐन ल्याउनु भएको थियो, पानी जहाज ऐन 2027। म त्यही पढेर पास भएको हुँ। राजा महेन्द्रको 27 सालको सपना त केपी ओलीले पनि फेरि नेपालको झन्डासहितको पानी जहाज चलाउने ल्याउनु भएको थियो नि। मलाई लाग्छ यो कुरा तपाईँको राजा महेन्द्रकै सपनासँग मिल्छ केपी ओलीजी। त्यसो भएको हुनाले तपाईँ एक्लै बस्दा पनि महेन्द्र त वास्तवमा सही व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँकै सपना अनुसार म पनि चल्न खोज्दै थिएँ, तर अहिले म किन यस्तो भएँ तपाईँ सोच्नुहुन्छ होला। तपाईँले यति सोचिदिनु भयो भने हामी तपाईँलाई असाध्यै माया गर्नेछौँ। एमालेका कार्यकर्ता साथीहरू पनि कृपया तपाईँहरूमा देशभक्ति जतिमा छ एकताबद्ध बनाऊ, एकै ठाउँमा आउँ, हामी नयाँ सङ्घर्ष गर्ने नयाँ ढङ्गले अगाडि बढ्नेछौँ। अहिलेका लागि म बिदा लिन चाहन्छु
शनिबारको कार्यक्रमलाई आउनु।
होइन एकैछिन, शनिबार हाम्रो चाहिँ युवा शक्तिबाट,
र
फेरि सिडिओले रोक्यो क्या, सिडिओले आन्दोलन किन रोकिरहेको छ यो कुरा पनि भनिदिनु पऱ्यो भित्र।
शनिबार चाहिँ साई युवा शक्तिबाट चाहिँ मार्च
शनिबारको कार्यक्रम शाही युवा शक्तिको शान्तिपूर्ण बिना हात हतियार पदयात्राको
पास कार्यक्रम कुन ठाउँबाट?
बिजुली बजारमा भेला भयो,
कार्यक्रम,
बबरमल।
बिजुली बजारमा भेला भयो।
यो शान्तिपूर्ण कार्यक्रमलाई रोक्ने प्रयत्न पटक पटक किन भइरहेको छ?
सिडिओ
म सम्झिन आग्रह गर्छु कि तपाईँहरूले यसरी नै पहिला शान्तिपूर्ण कार्यक्रम रोकेको कारणले अस्तिको भदौ 23 र 24 भएको। म विनम्रतापूर्वक निवेदन गर्छु,
सबै साई युवा शक्तिमा आउनु होला जेन्जी भाइहरू।
यहाँ शान्तिपूर्ण रूपमा हुन लागेको कार्यक्रमलाई यसरी रोक्ने हो भने तपाईँहरूलाई चाहिएको अस्तिको भदौ 23-24 जस्तो हो कि सिमराको जस्तो हो? शान्तिपूर्ण रूपमा कार्यक्रम गर्न खोज्दाखेरि नदिएको कारणले शान्तिपूर्ण कार्यक्रम हुन दिनुपर्छ लोकतन्त्रमा भनेर म स्वयं समेत सम्मानित सर्वोच्च अदालतमा गएको थिएँ। त्यति बेला आदेश जारी गरी पाऊँ भनेर अदालतले पनि दलहरूको आग्रह अनुसारै हो त्यो म ठोकेर भन्न सक्छु, कार्यक्रम गर्न नदिने गरिकनको सूचनालाई बदर गरेन। अशान्तिपूर्ण हुन्छ भने रोक्नुपर्छ सरकारले सेना प्रहरी लगाएर।
एमाले गर्न पाइरहेछ, हामीले नपाउने क्या, सिडिओलाई ठोकाउनु पऱ्यो।
अनि एमालेलाई कार्यक्रम गर्न दिइरहेको छ, माओवादीलाई गर्न दिइरहेको छ, राज संस्थावादीहरूलाई यसरी कार्यक्रम गर्न नदिनु। सिडिओ साहब तपाईँ एमालेको कार्यकर्ता हो कि के हो?
हो।
खुलेर भन्नुहोस्, म एमालेको कार्यकर्ता हुँ भनेर सिडिओ साहब। तपाईँ त्यो कुर्सीमा सधैँ बस्नुहुन्न, तपाईँ सेवानिवृत्त हुने कति समय छ, त्यसपछि त समाजकै एउटा सदस्य हुनुहुन्छ होला नि। यसरी हामी एमाले सिडिओ, काङ्ग्रेस सिडिओ, माओवादी सिडिओ, यी सबै सिडिओहरूलाई चुनौती चेतावनी दिन चाहन्छौँ। कानुनको शासनमा तपाईँ एमाले र काङ्ग्रेसका मात्रै कार्यक्रम, माओवादीका मात्रै कार्यक्रम गर्न अनुमति दिनुहुन्छ भने तपाईँलाई धर्मले, तपाईँलाई संस्कृतिले, तपाईँलाई जनताको आस्थाले, तपाईँलाई जनताको बलले कारवाही गर्नेछ। तपाईँ जनताको कर तिरेको रकमबाट तलब खाइरहनु भएको छ। जनताको रकमबाट कर तिरेको पैसाले तलब खानेहरूसँग धर्म हुनुपर्छ। तपाईँ अर्धन्यायिक निकाय पनि हो सिडिओ साहब। कानुनले तपाईँलाई कतिपय मुद्दामा एक वर्षसम्म जेल हाल्न सक्ने अधिकार दिएको छ, जरिवाना तिराउने अधिकार दिएको छ। तपाईँ केवल प्रशासक होइन, तपाईँ अर्धन्यायिक निकायको प्रमुख पनि हो। अब तपाईँसँग हामीले कसरी विश्वास गर्ने? र तपाईँले अहिले यो जे गर्दै हुनुहुन्छ सरकारको निर्देशनमा, भोलि तपाईँलाई कारवाही सरकारले फेरि गर्नेछ, यो ढुक्क हो। किनकि
Thank you.
हिजो आदेश दिने त सरकार थियो, तर सरकारको आदेश मानेर गोली चलाउनेहरूलाई अहिले पठाइँदैछ, आदेश दिनेहरू खुलेआम छन्। राजनीतिक नेतृत्वको मात्रै आदेश नमान्नु होला सिडिओ साहब। म विनम्रतापूर्वक निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।